केही महिनाभित्रमा राज संस्था पुनर्स्थापना गर्न सकिनेछ, पटक पटक प्रयास गरौं, राप्रपा नेता कमल थापाको भनाई। झडपपछि थप चर्कियो शिक्षक आन्दोलन, सरकार जसरी आउँछ त्यसरी तयार छौं। शिक्षक आन्दोलनमा टुङ्ग्याउन पूर्व शिक्षा मन्त्रीले सुझाए यी 5 उपाय। 2064 भन्दा राम्रो नतिजा आएको सपना देखेपछि अभियानमा दौडेको हुँ, माओवादी अध्यक्ष प्रचण्डको भनाई। नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 प्रस्ताव सर्वसम्मतिले स्वीकृत। काङ्ग्रेसभित्र धेरै उठिरहेको प्रश्नमा सरकारमा सिंह कि लेखक, यसबारेमा ठूलो जानकारी। आज मौसम कहाँ पानी पर्नेछ, कहाँ चट्याङ पर्नेछ र कहाँ सफा रहनेछ, यसबारेमा पनि ठूलो जानकारी। र चिकित्सक सङ्घको आन्दोलन जारी, 24 घण्टाभित्र सम्बोधन नभए कडा आन्दोलन गर्ने। दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ देश विदेशबाट नेपाल खबर युट्युब च्यानल। तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकवृन्द, हाम्रो समाचार सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा गएर हामीलाई जानकारी गराउन पनि नबिर्सनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राज संस्था पक्षधर शक्तिहरू एक ढिक्का भएर अगाडि बढे केही महिनामै राज संस्था पुनर्स्थापना हुने दावी गरेका छन्। काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टी नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि अहिले अनुकूल समय भएको जिकिर गरेका छन्। उनले वैचारिक रूपमा देशको राजनीतिक र राज संस्था र गणतन्त्र पक्षधरहरू दुई कित्तामा विभाजन भएको समेत बताएका छन्। सबै स्वार्थभन्दा माथि उठेर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाका लागि लाग्न आग्रह गरेका छन्। उनले राज संस्था पुनर्स्थापनाका लागि नयाँ ढङ्गबाट अभियान सञ्चालन हुने समेत बताएका छन्। उनले अगाडि भने, हामी सबै एक ढिक्का भएर अगाडि बढ्ने सङ्कल्प गरौँ। केही हप्ता केही महिनाभित्रमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सकिन्छ, एकपटक प्रयास गरेर हेरौँ। थापाले अहिले राप्रपा देशको सबैभन्दा ठूलो शक्ति र बलियो राष्ट्रवादी शक्ति भएको भन्दै सबैलाई समेटेर अघि बढ्न आग्रह गरेका छन्। अब लागौँ अर्को खबरतर्फ। प्रहरी दमन मुर्दाबाद, शैक्षिक दलाल होसियार, शिक्षक कुट्न पाइँदैन, शिक्षकलाई सम्मान गर, शिक्षक आन्दोलनको 27औं दिन बमरमहलमा गुन्जिएको नारा हो यो। 25 दिनसम्म हरेक दिन भाषण, बाजागाजा, जादु देखाउने, नाचगान र देउडा खेल्दै विद्यालय शिक्षा ऐन माग गरिरहेका हुन्थे शिक्षकहरू। तर 26औं दिनमा एकाएक झडपको स्थिति बन्यो। त्यसपछि शिक्षकहरू प्रहरी र सरकार विरुद्ध झनै आक्रामक बने। सोमबार बिहान 11 बजे सुरु भएको आन्दोलनको नेतृत्व गरिरहेको नेपाल शिक्षक महासङ्घका पदाधिकारीहरू सवार गाडी बमरमलबाट बानेश्वरतर्फ अघि बढ्यो। नयाँ बानेश्वरको आकाशे पुलभन्दा अघि प्रहरीको निषेधित क्षेत्र छ। आन्दोलनको अग्र मोर्चामा खटिएका शिक्षकहरू प्रहरीको घेराभन्दा अगाडि नै रोकिए। त्यसपछि महासङ्घकी सहअध्यक्ष नानुमाया पराजुलीले अगाडि बढ्न अपिल गरिन्। अगाडि नबढ्न अपिल गरिन्। शिक्षक साथीहरू कतिपय घाइते हुनुहुन्छ, अब अगाडि नबढौँ, हामी आज सम्मिलित भएर कार्यक्रम गर्नेछौँ। भोलिदेखि यो सरकार जसरी प्रस्तुत हुन्छ त्यसरी नै प्रतिशोध गर्नेछौँ, उनले भनेका छन्। महासङ्घका पदाधिकारीले गाडी माथिबाटै शिक्षकलाई सम्बोधन गरे। त्यसैबीच महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने, हिजो राज्यले भिजेन्ताहरू पठाएर शिक्षक आन्दोलन भाँड्यो, आज स्वयंसेवक साथीहरू चनाखो हुनुहोला। अब लागौँ अर्को खबरतर्फ। नेपाल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको दुई कार्यकालपछि मात्रै नेतृत्व हस्तान्तरण गर्ने बताएका छन्। हुलाकी राजमार्ग केन्द्रित जागरण अभियान मार्फत बर्दियाको राजापुरमा गरिएको सभामा उनले जनताका अधिकार स्थापित गर्न पनि आफू 5-7 वर्ष अर्थात् दुई कार्यकाल पार्टी नेतृत्वमा बस्न जरुरी रहेको समेत बताएका छन्। अझै 5-7 वर्ष म मर्न हुन्न, त्यसपछि त जिम्मेवारीको नेतृत्व लिने मान्छे तयारी अवस्थामा साथीहरू हुनुहुन्छ नै। जनताको अधिकार स्थापित गर्न हामीले थालेका केही अभियान टुङ्ग्याउन र छिन्न भिन्न माओवादी घटक जुटाउन मेरो काम बाँकी छ, प्रचण्डले भनेका छन्। पछिल्लो चरणमा पार्टीमा आएको सकारात्मक सन्देशले आफूलाई ऊर्जा आएको समेत बताएका छन्। 2 वर्ष मेहनत गरियो भने 2064 भन्दा राम्रो नतिजा आउने सपना देखेको छु, त्यसैमा आधारमा म मैदानमा आएको छु। तर अब सबै माओवादी मिल्न जरुरी छ। विगतमा भएका कमी कमजोरी छाडेर तपाईँहरूसँग माफी माग्न आएका हुँ, दाहालले भनेका छन्। जागरण अभियानमा आफूले यी बीचका गरेका गल्ती स्वीकार गर्दै प्रचण्डले ती कमजोरीको उपचार गर्न जनता समक्ष आएको उनले दोहोऱ्याएका छन्।
हामीलाई अलिकति रोग लागेकै हो, हाम्रो उद्देश्यबाट विचलित भएकै हौँ, उपचारका लागि जनतासँग आएका छौँ, यसको उपचार अन्त गएर पाइँदैन। झापाबाट बर्दिया आउँदासम्म धेरै रोग ठिक भइसकेको छ। अब कञ्चनपुरसम्मको हुलाकी सडक र पहाडी बाटोबाट इलाम पुगेपछि सबै ठिक हुनेछ, उनले भनेका छन्। सङ्घ र प्रदेशमा सरकारमा नभए पनि स्थानीय सरकारबाट जनताका माग पूरा गरेको उनले जिकिर गरेका छन्। अब लागौँ अर्को खबरतर्फ। प्रतिनिधि सभाको बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सो प्रस्ताव प्रस्तुत गरेका थिए। प्रस्तावको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद प्रेमबहादुर आलेले पोखरा विमानस्थलमा दुर्दशाको कारण नियामक र सेवा प्रदायक एउटै व्यक्ति हुनु रहेको बताएका छन्। विक्रमसम्म 2080 साउन 9 गते क्यानको महानिरीक्षकले धम्काएर ग्राउन्डेड भएको जहाजलाई उडाएको दुर्घटना भएको उनले बताएका छन्। पार्टीको दबाब सहन नसकेर अहिलेका महानिरीक्षक म मन्त्री भएका बेला बनाएको हुँ, मैले कनिष्ठलाई नबनाऊ भनेको थिएँ, पूर्व नागरिक उड्डयन मन्त्री समेत रहेका सांसद आलेले भनेका छन्। सांसद नागिना यादवले कर्मचारीका कमजोरी लुकाउने गरेकाले हवाई दुर्घटना बढेको भनाइराखेका छन्। ऐन बनाएर मात्र नहुने र कार्यान्वयनमा पनि सही रूपमा हुनुपर्ने उनको भनाइरहेको छ। सांसद विराज भक्त श्रेष्ठले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अवस्थाका बारेमा छानबिन गरी त्यसको प्रतिवेदन नआएसम्म निजगढ विमानस्थलमा बढाउन नहुने बताएका छन्। निजगढका लागि अहिले नै रुख काट्ने लगायत विषयमा बिचौलियाको चलखेल भइरहेको उनको आरोप छ। नेपाल पर्यटक अझै बढी आउन सक्ने उल्लेख गर्दै सांसद श्रेष्ठले हवाई सुरक्षा नभएकैले आउनुपर्ने जति पर्यटक आउन नसकेकोले विधेयकले त्यसलाई सम्बोधन गर्नुपर्ने समेत बताएका छन्। सांसद हितराज पाण्डेले नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठान रहेको र त्यसैले प्रशिक्षण पनि दिइराखेकाले त्यसका कामका बारेमा पनि पुनरावलोकन हुनुपर्नेमा जोड दिएका छन्। अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसले सहकार्य गरेर बनाएको प्रधानमन्त्रीको कार्यशैली ठिक भएन भन्ने आवाज उठिरहेका बेला सरकारमा गएका काङ्ग्रेसका मन्त्रीहरूले नेतृत्व कसले गर्छ भन्ने प्रश्न यति बेला चर्को रूपमा उठ्न थालेको छ। काङ्ग्रेसले पठाएका मन्त्रीहरू प्रधानमन्त्री बाहेक कसको नेतृत्वमा काम गरिरहेका छन् र उनीहरूको काम गराइले पार्टीको समग्र अस्तित्वमाथि किन असर पारिरहेको छ भन्ने प्रश्न काङ्ग्रेसभित्र र बाहिर उठेको छ। खास गरी गृहमन्त्री रमेश लेखकको कार्यशैली पार्टीको हित विपरीत हुन थालेको भन्दै प्रश्न उठेको हो। बाढी पहिरोदेखि शिक्षक आन्दोलनसम्म आइपुग्दा गृहमन्त्री लेखकले जनताको भन्दा प्रधानमन्त्रीको मात्र हित हुने काम गरेको आशंकामा काङ्ग्रेस नेताहरूले बताएका छन्। नीति अनुसार हेर्ने हो भने काङ्ग्रेसबाट सरकारमा गएका मन्त्रीहरूको नेतृत्व उपप्रधानमन्त्री प्रकाशमान सिंहले गरेका हुन्, तर सरकारमा काम कारवाहीमा गृहमन्त्री रमेश लेखक हर्ताकर्ता देखिएका छन्। सरकारको नेतृत्व गर्न पठाए पनि सिंह काङ्ग्रेस नेतृत्वको व्यवस्थाका कारण ओझेलमा छन्। आफू अनुकूल काम गराउन नसकिने भएपछि प्रधानमन्त्रीले पनि सिंहलाई वास्ता गरेका छैनन्। नेकपा एमालेसँग सहकार्य गरेर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु ठिक हो कि बेठिक थियो भन्ने बहस चलिरहेका बेला काङ्ग्रेसभित्र आफ्नै मन्त्रीहरूको भूमिकाको आलोचना हुन थालेको छ। ओली नेतृत्वको सत्ता समीकरण परिवर्तन हुने हल्लाबीच काङ्ग्रेसका धेरैजसो नेताले केही मन्त्रीको भूमिका पार्टीको हित विपरीत भएको समेत बताएका छन्। अब लागौँ अर्को खबरतर्फ। संघीय राजधानी काठमाडौँमा शिक्षकहरूको आन्दोलन लम्बिरहँदा सरकारसँग सहमति हुने छाँटकाट अझै देखिएको छैन। यसैबीच पटक पटक वार्ता भए पनि कुनै निष्कर्षमा पुग्न नसकेको सरकार आन्दोलनरत नेपाल शिक्षक महासंघले दुवै पक्षले बताएका छन्। हालै सर्वोच्चले समस्या समाधानबारे सरकारसँग लिखित जवाब मागेको पृष्ठभूमिमा आइतबारको प्रदर्शनमा भएको धरकपटपछि शिक्षकहरू थप क्रोधित भएका छन्। शैक्षिक हडताल जारी राखेका उनीहरूले आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी समेत दिएका छन्। आन्दोलनकै दबावका बीच स्वास्थ्यको कारण देखाउँदै तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीकै पार्टी नेकपा एमालेसँग सांसद रघुजी पन्त शिक्षा मन्त्री नियुक्त भएका छन्। समस्या बल्झिँदै गर्दा एमाले बाहेक अन्य केही पार्टीसँग आबद्ध पूर्व शिक्षा मन्त्रीले कुरा गर्दै समाधानका उपायहरू सुझाएका छन्। अब लागौँ अर्को खबरतर्फ। अहिले कोशी प्रदेशको एक दुई ठाउँमा पानी परिरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशका पहाडी क्षेत्रमा मौसम आंशिकदेखि साधारणतया बदलिरहनेछ।